तामाङले प्रहरीलाई "Who are you" भनेको विषय अभद्र व्यवहार हुन्छ?
I'm also asking you, who are you? Can you give me answer?
No one can judge a case in which they have an interest. यहाँ बालवाला मन्त्रीज्यूले कुनै एउटा कार्यक्रममा आइजिपीको जिब्रो थुत्नुपर्छ भन्ने कुरा बोल्नु भएको छ। उहाँले अत्यन्तै बोल्न नहुने अशोभनीय कुरा बोल्नु भएको छ। अनि बालवाला मन्त्रीले आइजिपीको जिब्रो थुत्नुपर्छ भन्ने विषय अभद्र व्यवहार भएन। उहाँलाई चाहिँ प्रहरीहरूले सलाम गरेर हिँड्न पर्छ। अनि आशिका तामाङले प्रहरीलाई "Who are you" भनेको विषय अभद्र व्यवहार हुन्छ। यो कानुनको बराबर कसरी प्रयोग भयो? No one can judge a case in which they have an interest. प्रहरी, सरकार आफै अभद्र व्यवहार भयो भनेर मुद्दा दर्ता गर्छ, अनि सिडिओ जो सरकारको आफ्नै एउटा इन्स्टिट्युसन हो, उसले आदेश फैसला गर्छ। के यो सही भइरहेको छ? कुनै पनि व्यक्तिलाई हिरासतमा लैजाँदै गर्दा मानवाधिकार हनन भयो कि भएन, त्यो बारे पनि यो समितिले हेर्नुपर्ने, चर्चा गर्नुपर्ने र यो समितिको क्षेत्राधिकार भएको कारणले आज संयोगले गृहमन्त्रीज्यू, आइजिपी सर सबैको उपस्थिति भएको कारणले गर्दाखेरि मैले यो विषय आज यहाँ उठान गरेँ। यो आजकै विषयसँग सम्बन्धित विषय हो, मैले यहाँ उठान गर्न चाहेँ। पछिल्लो समयमा आम नागरिकहरूमाथि जसले प्रश्न गर्छ तिनलाई चाहिँ राज्यले प्रवृत्त धारणा राखेर पक्रिने, अनुसन्धानको नाममा यो एक्सेसिभ थुनामा राख्ने अनि बल्ल अभियोजन गर्न जुन प्रवृत्ति बढिरहेको छ, यसको बारेमा म विषय उठान गर्न चाहन्छु। यो मानवाधिकारको गम्भीर उल्लङ्घन भएका विषयहरू हुन्, हाम्रो समितिको क्षेत्राधिकार पनि हो। यो 3 वर्षभन्दा कम सजाय हुने कसुरमा as a matter of right चाहिँ बेल पाइन्छ, यो सबैको अधिकार नै हो। अनि कसैमाथि पनि राज्यले अभियोजन गर्न पाउँछ, तर थुनेर मात्रै, त्यो पनि कानुन बमोजिम आवश्यक पर्दा मात्रै अनुसन्धान प्रयोजनका लागि थुन भनेकोमा यो सरकार पक्षबाट चाहिँ नि कानुनको दुरुपयोग गरेर कानुनी हिसाबले थुन्न पाउँदासम्म, त्यो एक्सेसिभ राइट हुँदासम्म जुन थुन्ने अनि बल्ल अभियोजन गर्ने काम भइरहेको छ, यो मानवाधिकारको गम्भीर उल्लङ्घन हो। मैले आज यहाँ ध्यानाकर्षण गराउन चाहेँ। जबकि कसैलाई नथुनी पनि अभियोजन गर्न सकिन्छ, कसैलाई अभियोजन गर्नै छ, राज्यले अभियोजन गर्न पाउँछ, कसैलाई लाग्यो राज्यले चाहिँ यो अभियोजन जन्य क्रियाकलाप हो भन्ने लाग्यो भने अभियोजन गर्न पाउँछ, तर त्यो व्यक्तिलाई थुनेरै मात्र अभियोजन गर्नुपर्छ भन्ने त छैन नि। त्यसकारणले कसैलाई नथुनी पनि अभियोजन गर्न सकिन्छ भन्ने अवस्थामा पनि सरकारबाट कस्तो प्रवृत्त धारणा देखिन्छ भने कसैले बोल्यो, प्रश्न गर्यो भनेदेखि ती व्यक्तिहरूलाई चाहिँ अभद्र व्यवहारमा समाउने, पक्रिहाल्ने, 10-12 दिन, 22 दिन कति हुन्छ थुनामा चाहिँ अनुसन्धान प्रयोजनको लागि भनेर थुनामा राख्ने, अनि थुन्न मिल्ने समयमा थुनामा राखिसकेपछि बल्ल ती व्यक्तिलाई चाहिँ नै अभियोजन गर्ने जस्तो प्रवृत्ति देखिराखिएको छ। एक हिसाबले भन्दा ती व्यक्तिहरूलाई चाहिँ मेन्टल्ली एउटा डर त्रासको वातावरण सिर्जना गर्ने अनि बल्ल चाहिँ न्यायिक प्रक्रियामा अगाडि जाने जस्तो प्रक्रिया गरिरहेको जस्तो देखिन्छ। यो अहिलेको करेन्ट, मैले एउटा मात्रै केसको कुरा गरेको छैन, म आइजिपी सर हुनुहुन्छ, मैले यो गम्भीर ध्यानाकर्षण गराउन चाहेँ। प्रवृत्ति त्यही प्रकारको देखिराखिएको छ। भोलि अपराध हो वा होइन त पुष्टि हुनै बाँकी छ नि। न्यायिक निकायले भोलि त्यो अपराध हो वा होइन भन्ने कुरा पुष्टि त भोलि गर्छ गर्छ नि, तर आज चाहिँ कसुरदार नै हो भने जसरी सजाय भोग्न बाध्य पार्ने, अगाडि नै त्यो कस्टडीमा लिने भनेको त उसले त भोलि ऊ अपराधी होइन रहेछ, उसले केही पनि सजाय भोग्नु परेन भनेदेखि त आज जो कस्टडीमा बस्यो उसले त उसको त त्यो मानवाधिकार हनन भयो नि, उसको स्वतन्त्रता हनन भयो नि। त्यसकारणले यो बाहिर देखिएका एउटा मात्रै व्यक्तिको मैले कुरा गरिनँ, बाहिर देखिएका मानिसहरू आज पब्लिकहरू एकदमै फ्रस्ट्रेट भएर आवाज उठाइरहेका छन्, यो भएन त्यो भएन भनिरहेका छन्। अनि त्यो यो भएन त्यो भएन भनेको कुराहरूलाई सरकारले आफूले समाधान गर्न सकेको छैन, आफूले सर्भिस राम्रोसँग प्रोभाइड गर्न सकेको छैन। अनि त्यसमा चाहिँ पब्लिक अति भएपछि फ्रस्ट्रेट भएर बाहिर निस्केर अलिकति हुनसक्छ, अलिकति चिच्याट शैलीमा, अलिकति आक्रोशित शैलीमा प्रस्तुत भएको हुनसक्छ। त्यस्ता मुद्दाहरूमा अभद्र व्यवहारमा समाएर मुद्दा चलाउने भनेको चाहिँ र उनीहरूलाई केही समय कस्टडीमा राख्ने, अनुसन्धान गर्ने नाममा उनीहरूलाई यसरी कस्टडीमा राख्ने भनेको यो मानवाधिकारको उल्लङ्घन हो। मैले आज यो ध्यानाकर्षण गराउन चाहेँ। अर्को कुरा, अब यो अभद्र व्यवहारमाथिको मुद्दा कहाँ दर्ता भइरहेको छ, यो पनि गम्भीर विषय छ। अभद्र व्यवहारको मुद्दा सरकारको एउटा इन्स्टिट्युसनमा दर्ता भइरहेको छ, सिडिओमा दर्ता भइरहेको छ। आज यो पनि एकदम गम्भीर, म मान्य मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहेँ। यो हामी आज कानुन समितिमा छौँ। कानुन समितिमा कानुनको विशेष हामीले ख्याल राखेर, कानुनका सिद्धान्तहरूलाई विशेष हामीले ख्याल राखेर छलफल गरिरहेका हुन्छौँ। कानुनमा एउटा नेचुरल जस्टिसको एउटा प्रिन्सिपल छ, nemo judex in causa sua। No one can judge a case in which they have an interest.
प्रहरी सरकार आफै अभद्र व्यवहार भयो भनेर मुद्दा दर्ता गर्छ अनि सिडिओ जो सरकारको आफ्नै एउटा इन्स्टिट्युसन हो उसले आदेश फैसला गर्छ। के यो सही भइरहेको छ? आज मैले यो गम्भीर मानवाधिकारको उल्लङ्घनको विषय, नागरिकको मानवाधिकारको उल्लङ्घनको विषय मैले आज यहाँ राख्न चाहेँ। सरकारले गरेको अभियोजनको फैसला न्यायालयले गर्ने होला नि, आदेश न्यायालयले गर्ने होला नि, तर यहाँ सरकारले गरिरहेको छ अनि सरकारले अभियोजन गरेको छ, सरकारले नै आदेश गरेको छ। यो प्राकृतिक न्यायको सिद्धान्त विपरीत भइरहेको छ, यो गलत अभ्यास भइरहेको छ। यो विषय पनि मैले आज यो समितिको ध्यानाकर्षणको लागि मैले यहाँ प्रस्तुत गरेँ। अनि अब जाउँ यो अभद्र व्यवहार जो अहिले पछिल्लो समय धेरै नागरिकहरूलाई अभियोजन गर्नको लागि प्रयोग गरिरहेको अभद्र व्यवहार, यो कानुनको दफा अभद्र व्यवहार नै के हो भन्ने कुरा कसले भन्ने, कस्तो मुद्दा हो? अभियोजन चाहिँ यो भेग कानुनमा टेकेर अभियोजन गर्न पाउने कि नपाउने, एकदमै भेग कानुनमा टेकेर अभियोजन गर्न पाउने कि नपाउने, यो गम्भीर प्रश्न छ। आज सभापतिज्यू मार्फत आज विषय यहाँ मैले राख्न चाहेँ। जस्तो अभद्र व्यवहार हाम्रो यो अपराध संहिताको 118 मा छ। मैले अलिकति वाचन गर्न चाहेँ। कसैले सार्वजनिक स्थान वा प्रवेश गर्न कानुनी अधिकार नभएको ठाउँमा प्रवेश गरी कसैले अभद्र व्यवहार गर्न वा सार्वजनिक स्थानमा महिला, बालबालिका वा शारीरिक रूपमा अशक्त व्यक्तिलाई हातपात वा हैरानी गर्न वा त्यस्तो उद्योग गर्न हुँदैन। सार्वजनिक स्थानमा महिला, बालबालिका वा शारीरिक रूपमा अशक्त व्यक्तिलाई हातपात वा हैरानी गर्न वा त्यस्तो उद्योग गर्न हुँदैन। हातपात गर्नु त अपराध हो, त्यो कहिले गर्न पाइँदैन र त्यसबारे विशेष कानुन नै छ नि। विशेष कानुन विद्यमान हुँदा हुँदैको अवस्थामा यसरी यो पब्लिकको माइन्डमा चाहिँ टेरर क्रिएट गर्ने त्यो इन्टेन्सनले चाहिँ गरिएको, यो राज्यले गरेको यो दफाको प्रयोग भनेको चाहिँ मानवाधिकारको उल्लङ्घन हो। सभापतिज्यू, विशेष कानुन विद्यमान भएकै अवस्थामा यो कानुन प्रयोग गरेर मान्छे पक्रिनुले के देखाउँछ भनेदेखि मानवाधिकार उल्लङ्घन गर्ने प्रयोजनकै लागि मात्रै यो दफाको प्रयोग भइरहेको छ। कसैले पिट्यो भनेदेखि त, कसैले कुटपिट गर्यो भनेदेखि त अन्य दफाहरू, अन्य विशेष कानुनहरू प्रयोग गरेर मुद्दा चल्न सक्छ नि। तर अभद्र व्यवहारमा कति बेला चलाइन्छ? जति बेलामा त्यो एउटा नागरिकको माइन्डमा राज्यले टेरर क्रिएट गर्न, डर त्रास क्रिएट गर्न खोजिरहेको छ, त्यति बेलामा यो दफाको प्रयोग भइरहेको छ। यो गम्भीर विषय हो। मैले यो ध्यान आकर्षण गराएँ। अभद्र व्यवहार भनेकै आफैमा एकदमै भेग छ। अभद्र व्यवहार भयो भन्ने कुरा कसरी नाप्ने? अब प्रसङ्ग अब यहाँ जोड्न पर्छ, जोड्नै पर्छ। यहाँ बालबाला मन्त्रीज्यूले कुनै एउटा कार्यक्रममा आइजिपीको जिब्रो थुत्नुपर्छ भन्ने कुरा बोल्नु भएको छ। उहाँले अत्यन्तै बोल्न नहुने अशोभनीय कुरा बोल्नु भएको छ। अनि बालवाला मन्त्रीले आइजिपीको जिब्रो थुत्नुपर्छ भन्ने विषय अभद्र व्यवहार भएन, उहाँलाई चाहिँ प्रहरीहरूले सलाम गरेर हिँड्न पर्छ। अनि आशिका तामाङले प्रहरीलाई who are you भनेको विषय अभद्र व्यवहार हुन्छ। यो कानुनको बराबर कसरी प्रयोग भयो मान्य सभापतिज्यू? आज मैले यो विषय पनि यहाँ राख्न चाहेँ। अनि एउटा ठाउँबाट धरौटीमा छोड्यो, केही समय अभद्र व्यवहारमा पक्रियो, अनि त्यसपछिबाट टेरर क्रिएट गर्यो, 8-10 दिन 22 दिन कति हुन्छ थुनामा राखिसकेपछि त ऊ डराइसक्छ, अब त ऊ गर्दैन भन्ने हिसाबले राज्यले सोचेको हुन्छ। अनि धरौटीमा छोडिसकेपछि अर्को ठाउँमा पक्रिने, थुन्ने। यो त मान्छेलाई जसरी पनि, यो मान्छेलाई कसै गरी पनि छोड्न हुँदैन है भन्ने जस्तो राज्यले त प्रवृत्त धारणा राखेको जस्तो भयो नि त। अनि कस्तो भने त्यो पनि धेरै अगाडिको विषय लिएर आएर यहाँ मैले एउटा चाहिँ भेटाएको थिएँ हाम्रो दुर्गा प्रसाईजीको मुद्दामा। आशिका तामाङ चाहिँ एक ठाउँबाट छुट्ने, एक ठाउँबाट अब हिजो अस्ति भर्खर छुटेको विषय हो, हिजो छुट्नु भएको छ। अनि अर्को ठाउँमा चाहिँ अब 3 महिना पहिला कति महिना अगाडि गरेको कामलाई लिएर एउटा बोर्ड च्यात्यो भनेर अनि धरौटीमा छुटे पछाडि अनि पक्रिएको छ। यो प्रवृत्त धारणा हो कि होइन? केही समय अगाडि दुर्गा प्रसाईको यो बन्दी प्रत्यक्षीकरणको मुद्दामा सर्वोच्च अदालतको डिभिजन बेन्चमा चाहिँ नकुल सुवेदी श्रीमानले यहाँ एउटा यो प्रवृत्त धारणाको बारेमा व्याख्या पनि भएको छ, त्यो विषय म यहाँ राख्न चाहन्छु। अदालतबाट धरौटीमा रिहा भइसकेको व्यक्तिलाई, धरौटीबाट रिहा भइसकेको व्यक्तिलाई चाहिँ बदनियतपूर्वक पुनः रिहाई हुनु अगाडिको अर्को वारदात खडा गरी पक्रिनु सरकारको प्रवृत्त धारणा हो भनेर यसरी व्याख्या भएको छ। त्यो पनि कसलाई पक्रिएको छ भन्ने कुरा हामीले हेर्ने कि नहेर्ने? राज्यले यो विषय हेर्छ कि हेर्दैन? एउटा आमा जसको चाहिँ नि 2, 2.5 वर्ष 3 वर्षको बच्चा छ, एउटा दुधे बालकलाई त्यत्तिकै त्यस्तो गम्भीर अवस्थालाई पनि ध्यान नदिकन एउटा आमालाई चाहिँ पक्रिएर राख्ने, त्यो पनि हतकडी लगाएर हो। एक्सेसिभ फोर्स युज गर्न कहिले कहिले पाउँछ, त्यो फोर्स कहिले युज गर्ने भन्ने कुराको के हो ऱ्यासनालिटी? हतकडी कति बेला लगाउन पाउने? यस्ता विषयहरू मानवाधिकारका गम्भीर उल्लङ्घनका घटनाहरू हुन् सभापतिज्यू। त्यसैले आज हामीले जो चर्चा गरिरहेका छौँ, जो हिरासतमा गइसकेपछि मानवाधिकारका घटनाहरू उल्लङ्घन भएका छन् कि छैनन्, त्यहाँ के भएको छ, त्यो अवस्थाको बारेमा चर्चा गरिरहेका छौँ। तर आजको समयमा त्यहाँ जानु अलग कुरा हो, तर त्यहाँ राज्यको दायित्व त त्यहाँ पुग्नुभन्दा अगाडि नै त्यो अवस्थालाई रोक्नु पनि होला नि त। मान्छेलाई चाहिँ अन्याय गरेर हिरासतमा पुर्याउने अनि त्यहाँ पनि अन्याय हुने, यो सही हुँदैन सभापतिज्यू। आज मैले सभापतिज्यू मार्फत यो कुरा मन्त्रीज्यू समक्ष राखेँ। गृहमन्त्रीज्यूले जवाफ पनि दिन्छु भनेर भन्नुभएको छ। नागरिकले पटक पटक गलत गरेको चाहिँ यहाँ गलत भयो, त्यहाँ गलत भयो, यस्तो भयो भनेर उठान गरिरहेको छ। अनि गलत भएको कुरा राज्यले म्यानेज गर्न सक्दैन, पब्लिकलाई सेटिस्फाई गराउन सक्दैन। अनि पब्लिकले चाहिँ अब अति भएपछि अब जति भन्दा पनि सरकारलाई लागेन भनेर उसको चाहिँ त्यो आक्रोश जब बोल्छ त्यति बेलामा त बोलेस् भनेर पक्रेर लैजाने यो प्रवृत्ति ठिक भएन सभापतिज्यू। यो विषय पटक्कै ठिक भएन। आज मैले यो गम्भीर भएको कारणले आज यो विषय मैले यहाँ राखेँ। यो शैलीलाई राज्यले सच्याउनुपर्छ। पछिल्लो समय राज्य यस्ता खालका क्रियाकलाप गर्नमा निकै एकदमै त्यो इन्करेज भयो जस्तो देखिन्छ। यो इन्करेज हुनु हुँदैन। हामी पार्लियामेन्टेरियनहरूले राज्यको गलत क्रियाकलापलाई अङ्कुश लगाउनको लागि खबरदारी गर्नुपर्छ, प्रश्न गर्नुपर्छ, सच्याउनुपर्छ। समितिमा आज मैले यो विषय उठान गरेँ। यो विषय गम्भीर ध्यान आकर्षण होस्। आज आइजिपी सर पनि हुनुहुन्छ, गृहमन्त्रीज्यूसँग पनि यो विषय पुग्छ पक्कै पनि, सचिवज्यू हुनुहुन्छ, कानुन मन्त्रीज्यू हुनुहुन्छ, अन्य मान्यज्यूहरू हुनुहुन्छ। मान्छेको न्यूनतम मानव अधिकारका बारेमा हाम्रो समिति क्लियर हुनुपर्छ। हिरासतमा गइसकेको विषयमा रञ्जीव मान्यज्यू लगायत मान्यज्यूहरूले राख्नु भएको विषयमा मेरो समर्थन छ, तर हिरासतमा लैजानुभन्दा अगाडि नै जसरी राज्यले यो खालको अभियोजन गरिरहेको छ, यो खालको प्रवृत्ति देखाइरहेको छ, यो सही भएको छैन। यो प्राकृतिक न्यायको सिद्धान्त विपरीत छ। यो हाम्रो संविधानमा लेखिएका मौलिक हकका विरुद्धमा छ। मैले यति नै राखेँ। धन्यवाद।